म यो सांसद हुन्छ हुन्छ। ए हुन्छ हुन्छ।
उसलाई शारीरिक र मानसिक रूपले आघात पार्न सक्ने अवस्था पनि छैन श्रीमान। अब यस्तो अवस्थामा ह्युमन राइट्सको प्रोटेक्सन गर्ने लास्ट रिजोर्टको रूपमा कोर्ट रहेको छ श्रीमान। यो सबै मान्छेले के भन्छन् भने मैले काहीँ न्याय पाइनँ भने अदालतमा गएर न्याय पाउँछु भन्छ श्रीमान। त्यस कारणले सबै मान्छेको आशा, भरोसा र विश्वासको केन्द्र भनेको अदालतै रहेको हुन्छ श्रीमान। त्यस कारणले अदालतले हेर्दाखेरि जसरी श्रीमान म्याद थपकै सम्बन्धमा पहिला फौजदारी कार्यविधि संहिता 2074 आउनुभन्दा अगाडि सरकारी वकिल र कानुन व्यवसायीको बहस सुनेर म्याद थप गर्ने व्यवस्था थिएन श्रीमान। त्यसलाई पहिलोचोटि विधायिकाले दफा 14(6 मा त्यो व्यवस्था गरेर म्याद थपको क्रममा सरकारी वकिल र कानुनी व्यवसायीको बहस सुनेर थुनामा राख्नुपर्ने आधार र कारण भयो भने मात्रै राख्नुपर्छ भनेर 14(6 मा पहिलोपटक विधायिकाले स्पष्ट व्यवस्था गरेको छ। त्यस कारणले कोर्ट अफिसरले अदालतमा भनेको कुरालाई पनि अदालतले नोटिस गरेर मात्रै म्याद थप गर्नुपर्छ भन्ने विधायिकाको मनसाय रहेको छ। र अन्य साथीहरू पनि भएको हुनाले म धेरै निवेदन गरिनँ श्रीमान। र सर्वोच्च अदालतले म्याद थपको सम्बन्धमा भनेको म एक दुईवटा नजिर टिपाउँछु श्रीमान। दीक्षित विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मुद्दा हो श्रीमान। यो चाहिँ निर्णय नम्बर 9744 श्रीमान, 2073 1/20 मा भएको हो र 72 WH 0071 श्रीमान। यसमा चाहिँ भनेको अलिकति म वाचन गर्छु श्रीमान। कुनै पनि निकायले अनुसन्धानको क्रममा पक्राउ गर्न पाउने सो निकायको अन्तर्निहित अधिकारको कदापि होइन, इनहेरेन्ट राइट होइन। आफ्नो अधिकार प्रयोग गर्दा कानुनको प्रक्रिया अनुरूप गर्नुपर्ने दिन्छ। कानुन प्रदत्त स्वविवेकको अधिकार प्रयोग गर्दा समेत वस्तुनिष्ठ र ए हस् श्रीमान, मैले त्यो मात्रै टिपाएँ श्रीमान, म अरू एक दुईवटा टिपाउँछु मात्रै श्रीमान। मुक्तिनारायण प्रधानको हकमा उपेन्द्र कुमार प्रधान विरुद्ध गृह मन्त्रालय 2054 पूर्णाङ्क 199। माया पाठक विरुद्ध गृह मन्त्रालय निर्णय नम्बर 6182 श्रीमान। र र सबिन श्रेष्ठ विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोग निर्णय नम्बर 7911 र ऋषि धमाला विरुद्ध गृह मन्त्रालय निर्णय नम्बर 8085। त्यस कारणले यी सम्पूर्ण कुरालाई एनालाइसिस गरेर श्रीमान सम्मानित अदालतबाट केही पासपोर्ट नियन्त्रणमा लिएर वा अन्य कुराले गर्दाखेरि बाहिर राखेर अनुसन्धान गर्नका लागि उहाँले प्रोसिक्युसन अथोरिटी र इन्भेस्टिगेसन अथोरिटीलाई पूर्ण रूपले सहयोग गर्नुहुन्छ। त्यस कारणले बोलाएको बेलामा जानुपर्ने शर्तमा अनुसन्धान प्रक्रिया अगाडि बढाउने गरेर श्रीमान मुद्दा समेत दायर भइसकेको, पूरक अभियोग भएको र गोविन्द घोटालाको मुद्दामा सम्मानित सर्वोच्च अदालतले त्यसमा चाहिँ कस्टडीमा रहेको मान्छेलाई भनेको छ। अर्थात् त्यसको चिज चाहिँ के छ भने एकैपटक अनुसन्धान गर्नुपर्नेमा पटक पटक अनुसन्धान गर्नु हुँदैन भनेको छ। त्यस कारणले पूरक अभियोग पत्र ल्याउनेमा उहाँले अनुसन्धानमा असहयोग गरेको अवस्थामा जुनसुकै अवस्थामा थुनामा राख्न सक्ने भएको हुनाले गर्दाखेरि उहाँलाई अहिले थुनामा राखेर अनुसन्धानको प्रक्रियालाई निरन्तरता दिनु भनेर सम्मानित अदालतबाट म्याद थपको क्रममा आदेश हुनुपर्छ भनेर मेरो निवेदन छ।
अब अहिले बहसको क्रममा श्रीमान यहाँ पनि लेखिएको छ, अहिले बहसको क्रममा पनि के तर्क राख्नुभयो विद्वान मित्रहरूले भन्दाखेरि, अभियोजन पक्षबाट के तर्क राख्नुभयो भन्दाखेरि यो अनुसन्धान कार्यलाई शीघ्र टुङ्गोमा पुर्याउने रे, अनि 20 दिन म्याद थप्ने रे, उहाँलाई थुनामा नराख्दाखेरि प्रमाण लोप हुन सक्ने, उहाँको चाहिँ पद र चाहिँ उसको प्रभावले गर्दाखेरि प्रमाण लोप गर्न सक्ने अवस्था देखियो। उहाँ अहिले कुन पदमा हुनुहुन्छ? राज्यको कुनै पदमा हुनुहुन्छ श्रीमान? उहाँ राज्यको कुनै पदमा भएर अनि उहाँले उहाँको मातहतको अनुसन्धान प्रक्रियालाई प्रभावित गर्न सक्ने अवस्था यो मुद्दामा विद्यमान छ कि छैन? अहिले त राज्यको कुनै पदमा उहाँ हुनुहुन्न नि। हिजो पदमा हुँदाखेरि प्राइभेट कम्पनीको सेयर कुनै एउटा कम्पनीले चाहिँ खरिद गर्यो, खरिद गर्दा उहाँको प्रभाव भयो, प्रभाव पर्यो भनेर अभियोजन ल्याउने। अब अहिले त्यही अभियोग चाहिँ के भन्दाखेरि यो 16 गको श्रीमान, यो 16 गको कसुर, यो रिपिटेडली मैले निवेदन गर्न चाहेको होइन, फेरि पनि श्रीमान के भन्दाखेरि आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी उहाँले उल्लेख गरेको दफा है श्रीमान, आतङ्ककारी कार्यमा वित्तीय लगानी सम्बन्धी कसुर गरेको आरोप लागेको वा कसुरमा संलग्न भएको वा सोको शङ्का गर्नुपर्ने मनासिब आधार भएको भनेपछि यो कुरा इस्टाब्लिस गर्नुपर्छ कि राज्यले जसलाई पनि जसलाई जति बेला मन लाग्यो यो मुद्दा एकैछिनलाई श्रीमान म के निवेदन गर्छु भने यो मुद्दामा दुईजना प्राइभेट कम्पनीका व्यक्तिहरूले बयान गरे, के बयान गरे भन्दाखेरि यो कम्पनीको सेयर त सञ्चालकहरूले बयान गरे, यो सेयर त अर्थमन्त्रीको प्रभावमा यसरी चाहिँ उता दिलाएको हो भनियो अरे। ती व्यक्ति को रहेछन् भन्दा एकजना चुन्नु प्रसाद पौडेल रहेछन्। विष्णु प्रसाद पौडेलको रूपन्देही क्षेत्र नम्बर 2 मा समान प्रतिस्पर्धी उम्मेदवारै हुनुहुने, अर्को पार्टीबाट उनी उम्मेदवार भए, उम्मेदवार भएर निर्वाचन उनी पनि पराजित भए, विष्णु पौडेल पनि पराजित हुनुभयो। चुन्नु प्रसाद शर्माले बयान गर्नुभयो कहिले अगाडि मुद्दा जुन चाहिँ के भन्दाखेरि दीपक प्रकाश भट्टलाई मुद्दा चलाएको मुद्दामा बयान गर्नुभयो। त्यो बयान त त्यति बेलै थाहा थियो नि त श्रीमान, त्यति बेलै थाहा थियो विष्णु प्रसाद पौडेल यसबाट दोषी देखिन्छन् भन्ने लागे भए त्यही बेला अभियोजन गर्न सकिँदैन थियो, त्यो त आएन। अब अहिले हठात कसैको मनमा चाहिँ के भन्दाखेरि यसलाई पनि समाउनु पर्यो भन्ने त्यो चाहिँ के भन्दाखेरि मैले यो शब्द अलिकति अहिले विचार गरेर मैले प्रयोग गरेको छु भने स्टन्ट भन्ने शब्द बाहिर प्रयोग गरिन्छ क्या, अनि फलानुलाई पनि पक्राउ गर्यो भने काम देखिन्छ भन्ने ढङ्गको बाहेक यसमा अरू कुरा केही पनि छैन श्रीमान। नत्र हिजो बयान गर्ने चुन्नु प्रसाद शर्मा जो चाहिँ उहाँको प्रतिस्पर्धी हुनुहुन्छ, चुन्नु प्रसाद शर्माले बयान गर्नुभयो अरे, त्यो चुन्नु प्रसाद शर्माले गरेको बयानबाट उहाँ दोषी देखिनु भयो अरे, अनि त्यो दोषी देखिएको कुरा अहिले चाहिँ अनुसन्धान अधिकारीलाई अहिले थाहा भयो अरे श्रीमान, अहिले त्यो मुद्दा दर्ता भइसकेपछि अहिले थाहा भयो अरे। उनीहरू चाहिँ साक्षीको रूपमा आउँदैछन् रे श्रीमान, साक्षीको रूपमा आउँदैछन् कि प्रतिवादीको रूपमा आउँदैछन् कि त्यो थाहा छैन हामीलाई। त्यस कारणले गर्दाखेरि श्रीमान यो मुद्दामा अरू साथीहरू पनि हुनुहुन्छ, मैले लामो समय लिन चाहिनँ। भाग्ने उम्कने सम्भावना भनेको त यो त केवल त्यो यो मुद्दाको लागि मुद्दा हो भन्ने कुरा यो चाहिँ अभियोगबाट देखिन्छ। भाग्ने उम्कने सम्भावना भने त हामी कसैले पनि पत्याउन सक्ने, विश्वास गर्न सक्ने अवस्था छैन श्रीमान। उहाँले के भिसा लगाएर बस्नु भएको छ कुनै मुलुकको श्रीमान भाग्नलाई एयरपोर्टमा? केबाट चाहिँ उहाँले त्यो कुरा देख्नुभयो भाग्न उम्किन सक्? अब उहाँको नियन्त्रणमा यो चाहिँ संयन्त्र छ, यो संयन्त्रमा उहाँले प्रभाव पार्नुहुन्छ भन्ने कुरा के कुरा देखियो? त्यस कारणले यसमा लेखेर ल्याएको कुराले मात्रै अभियोग प्रमाणित हुन सक्ने अवस्था छैन। त्यस कारणले गर्दाखेरि श्रीमान यो जुन म्याद थप्ने भन्ने व्यवस्था म्याद नथपेर छोडिदिने भन्ने पनि त्यो अधिकार हो सम्मानित अदालतको। पर्याप्त प्रमाण छ भने, मनासिब आधार छ भने यो अदालतले म्याद थप्न सक्छ, मनासिब आधार छैन भने आजैको दिनमा चाहिँ के भन्दाखेरि उसमा राखेर तारिखमा राखेर तिमीले अनुसन्धान गर्नुपर्ने छ भने पनि गर।
तर अहिले चाहिँ थुनामा राख्नुपर्ने सम्मको अवस्था देखिएन, त्यस कारणले तारिखमा छोड्ने गरी समय इजलासबाट चाहिँ आदेश होस् भन्ने मेरो समय इजलाससम्म चाहिँ अमल छ।
अहिले हामीले देखिरहेकोमा जुन विषयवस्तु उठाएर आइरहेको छ अभियोजन पक्ष श्रीमान, त्यो यथेष्ट छैन। अहिले उहाँलाई थुनामा राख्नुपर्ने आधार नभएको कारणले गर्दा हुँदै हामी बारलाई विश्वास गर्छौँ। बारको जिम्मा श्रीमान के छ भने पछि अनुसन्धानले खोजेका बखत उपस्थित हुने गरी धेरैमा श्रीमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पनि त्यसै गर्यो श्रीमान, रमेश लेखकलाई गर्यो, अदालतले गरेको छ नि श्रीमान। त्यस आधारले गर्दा अहिलेको अवस्थामा हेर्दा श्रीमान जुन दाबी गरिरहेको छ त्यो चाहिँ त्यो तरल दाबी त्यो स्थिति छैन श्रीमान, राख्नुपर्ने सम्मको अवस्था छैन। उहाँलाई पारिवारिक जिम्मा दिन सक्ने अवस्था छ, त्यो अदालतले आदेश गर्न सक्छ श्रीमान। त्यस कारणले गर्दा हुँदै यो माग दाबी अहिले जसरी श्रीमान हठात पक्राउ गरिएको छ, पेश भइसकेको मुद्दा यिनै आधार कार्ड खोलेर अहिले उहाँलाई श्रीमान के छ परिवारको जिम्मामा वा बारको जिम्मामा अदालतबाट श्रीमान थप अनुसन्धान गर्नुपर्ने भयो, उहाँलाई हिरासतभन्दा बाहिर राखेर गर्नु भन्ने आदेश जारी गरेर पाउन सम्मानित इजलाससँग चाहिँ सविनय निवेदन गर्न चाहन्छु।
यहाँनिर कसैलाई अनुसन्धान गर्नकै लागि, त्यो पनि प्रारम्भिक अनुसन्धान गर्नको लागि कसैलाई चाहिँ राडारमा राख्ने श्रीमान, राडारमा राखेर अनुसन्धान हुँदैछ भन्ने जसले पोल गर्नुहुन्छ उहाँलाई न सहप्रतिवादी बनाइन्छ न त उहाँ कसै गरी त्यहाँ नेक्ससमा हुनुहुन्छ। तर उहाँहरूले गरेकै बयानका आधारमा चाहिँ निज विष्णुप्रसाद पौडेललाई अनुसन्धानको सिलसिलामा 20 दिन अझै म्याद थपेर किन अनुसन्धान गर्नुपर्ने त? यो दफा 28ले पनि निर्देशित गरेको त सम्पत्ति जफतसम्म हुने कुरा हो। त्यसैले गर्दाखेरि श्रीमान निज विष्णुप्रसाद पौडेलको हकमा यो 20 दिनको जुन टाइम छ त्यो थप गरिरहनु पर्ने आवश्यकता छैन र निजलाई चाहिँ जिम्मा जमानीमा छोडिदिनु हुन सादर निवेदन गर्छु श्रीमान। त्यसै सोही अनुरूप आदेश होस् भन्ने निवेदन गर्छु।
चाहिँ आज त्यो मेलको प्रति चाहिँ अस्ति नै बुझ्या हो श्रीमान, त्यही भएर 8 गतेबाट हो नै माग।
होइन, 8 गतेबाटै, 8 गतेबाटै बुझेको। अब यो विषय बाहेकको अरू विषय केही उठेन श्रीमान, अरू विषय खासै उठेन श्रीमान। नेपाल सरकारले प्रत्युत्तर गर्नुपर्ने अवस्था पनि रहेन श्रीमान। र यस विषयमा अब प्रतिष्ठित व्यक्ति पनि हो उहाँ, त्यो भएको कारणले गर्दा त्यो क्राइमको गम्भीरता त्यसै बढ्छ भन्छ हामीलाई। हाम्रो कानुनले पनि के भन्छ भन्दाखेरि यदि कोही व्यक्ति चाहिँ ठुलो पद ओहदामा बसिसकेको अथवा त्यस्तो व्यक्तिहरू छ भने हजुर हजुर तसर्थ श्रीमान अनुसन्धान गर्नको लागि पनि सोही अनुसार चाहिँ म्याथअप गरी पाउनु विनम्र अनुरोध गर्छु।
ल्यापटप गरेको भनेपछि सत्ता पक्ष त्यो होइन भन्न खोजेको सरकारी अभियोजनको कार्यालय सत्ता पक्ष भन्ने नि हुन्छ, विरोधमा अहिलेसम्म सत्ता विपक्ष हुँदै छोड्दैन भने 10 वर्षको ह्याङ छ नि के छुट्छ र रमेश? के छ?
छैन, अब भर्खर छिरो क्या, भर्खर छिरो।
दर्शक महानुभावहरू, एमाले वरिष्ठ उपाध्यक्षका।
नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल यतिखेर